अहिले संविधानमा लेखेका मुद्दाहरूलाई कार्यान्वयन गर्ने गरी अगाडि जाने कुरा त्यहाँ एक ढङ्गले एउटा प्रगति भएको छ जनतन्त्रको सन्दर्भमा। तर जनजीविका भनेको मुख्य प्रश्न हो। जनजीविकाको प्रश्नमा हामी सरकारमा रहँदा र हामीले गरेका कामहरूबाट जनताहरू सन्तुष्ट छैनन्। किन? कारण के हो भन्दा जनजीविकाको प्रश्नमा हामीले काम गरेनौँ, भने जस्तो काम गरेनौँ, गर्न सकेनौँ, गर्न खोज्दा पनि सफल भएन भन्दा हामीले जनजीविकाका धेरै कुराहरूमध्ये मुख्यतः तिनवटा कुराहरू स्वास्थ्य, शिक्षा, रोजगार, तिनवटा कुराहरू। आज स्वास्थ्यको समस्या, उपचारको समस्या कसलाई हो? ठुला अस्पताल छन् हैन, महँगा अस्पताल छन्, तर सम्पन्न मान्छेहरूलाई समस्या छैन, उनीहरूलाई त्यहाँ व्यवस्था हैन, कहाँ कहाँ छ, के के छ हैन भनेर त्यो कुरा सार्वजनिक गर्नु पर्यो। त्यो कुरा अझ निष्पक्ष आयोग बनाएर पनि छानबिन गरौँ भनेको छ। पहिलो चरणमा हामीले सम्पत्ति सार्वजनिक गर्ने पदाधिकारी भनेर निर्णय गरेका छौँ। त्यो तपाईँहरूले हेर्ने, त्यो साँचो छ कि छैन तपाईँहरूले हेर्ने, पत्ता लगाउने र मात्रै त्यो कुरा एउटा सत्य स्थापित हुन्छ। नत्र भने यो पार्टीमा सबै भ्रष्टाचारी छन् भने जस्तो कुरा गरिदिने, यो पार्टीमा सबै खराब छन् मात्रै भने जस्तो गरिदिएर जनतामा विश्वास आउँदैन। तथ्य हामीले अब सार्वजनिक गर्नुपर्छ, कसको के हो, कसैले खाएको छ भने देखिनु पर्यो, नखाएको भने देखिनु पर्यो। प्रश्न त्यहाँ भयो भने मात्रै अनि बल्ल जनताले विश्वास गर्ने हो। त्यस कारण जनतामा विश्वासयोग्य वातावरण बनाउनका लागि हामीले त्यो एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। अहिले यो निर्णय पनि हो। अब अर्को निर्णय हामीले के गरेका छौँ केन्द्रीय कमिटीमा भन्दाखेरि अहिले हामीले जातीय मोर्चाहरूलाई, क्षेत्रीय मोर्चाहरूलाई हामीले सक्रिय बनाउने र ती हाम्रा भाषा, संस्कृति, पहिचानका विषयहरू हैन अझै सम्बोधन हुन बाँकी छन्। कतिपय कुरा संविधानमा लेखिए पनि दलितका अधिकार, महिलाका अधिकार, तमाम अधिकारहरू कार्यान्वयनमा छैनन्। समाजमा अहिले पनि विभेद छ, सामाजिक न्याय छैन। त्यसकारण ती मोर्चाहरूलाई सक्रिय बनाएर ती अधिकारको कार्यान्वयन गर्नका लागि ती मोर्चाहरूलाई सक्रिय बनाएर जानुपर्छ। यहाँ तामाङहरूको बस्ती छ हैन, हाम्रो तामाङ मुक्ति मोर्चालाई सक्रिय बनाएर ती बस्तीहरूमा गएर तामाङको भाषा, संस्कृति, सभ्यता, पहिचानको विषयलाई लिएर हामी त्यहाँ जानु पर्यो। यहाँ दलितहरूको समुदाय छ, दलितहरूका मुद्दा लिएर हामी दलितहरूका जानु, आम महिलाहरूका मुद्दाहरूले महिलाहरूका जानु पर्यो। त्यो मुद्दाहरूलाई लिएर जब जनतामा जान्छौँ तब जनताको आकर्षण हामीतिर बढ्छ हैन, त्यहाँ हामी जानुपर्छ र मात्रै हामी यो पार्टी आन्दोलनलाई फेरि विस्तार गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले निर्णय गरेका छौँ। र यी आन्तरिक रूपले हामीले गर्नुपर्ने कामहरू हुन् है। पार्टीको निर्णयलाई कार्यान्वयन गर्नका लागि अब हामीले तलबाट हामी आएर तल गरे नगरेको तपाईँहरूको मूल्याङ्कन हुनु पर्यो, माथिबाट मूल्याङ्कन भएर हुँदैन। तल मूल्याङ्कन, कार्यकर्ताले मूल्याङ्कन, जनताले मूल्याङ्कन गर्ने परिपाटीको विकास गरेपछि मात्रै भए नभएको थाहा हुन्छ, गरे नगरेको थाहा हुन्छ। अन्यथा रिपोर्ट त गर्यौँ भन्ने हुन पनि सक्छ, परिणाममा फेरि अर्को हुनसक्छ। त्यसकारण यो खालको वातावरण हामीले पार्टीभित्र बनाउनु पर्ने र पार्टीमा आफ्नो विचार खुला बहसभित्र पार्टीभित्र गर्न पाइन्छ, गर्ने, छलफल गर्ने, बहस गर्ने, तर निर्णयलाई मानेर जाने खालको वातावरण बनाउनु नै हाम्रो पार्टीको विशेषता हो, हाम्रो पार्टीको जनवाद हो र हाम्रो जनवाद एउटा प्रणाली हो। यो कुरालाई स्वीकार गरेर हामी जानुपर्छ। सङ्कीर्ण घेरामा कसैलाई बोल्न नदिने, कसैलाई विचार राख्न नदिने, कसैले अर्को गर्यो भने पार्टी बन्दैन। पार्टी भनेको विभिन्न विभिन्न विचार, विभिन्न प्रवृत्तिहरूको मन्थनबाट निस्किने एउटा साझा सङ्कल्प हो। त्यो साझा सङ्कल्पबाट मात्रै अगाडि बढ्छ। यो खालको मानसिकता हामीसित हुनुपर्छ, यो खालको खुला दिल हुनुपर्छ, खुलापन हुनुपर्छ र मात्रै हामी अगाडि बढ्छौँ। यो हाम्रो आन्तरिक रूपमा हामीले सुधार गर्नुपर्ने कुराहरूको हो। अब बाहिर जनतासँगको कुरा गर्दाखेरि अहिले किन हामी अलि अलगावमा पऱ्यौँ अथवा हामी किन कमजोर भयौँ भन्दाखेरि जनताका आधारभूत कुराहरू हामीले हिजो आन्दोलनको बेला तिनवटा नाराहरू पाउने गर्थ्यौँ। तिनवटा नारा पुराना पुराना साथीहरूलाई थाहा छ। तिनवटा नारा के थिए भन्दाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविका भनेर हामी तिनवटा नारा लगाउने गर्थ्यौँ। तिनवटा नारा, राष्ट्रियता भनेको हरदम राष्ट्रियता बलियो बनाउनुपर्छ। राष्ट्रियता मुद्दा आज सकिने पुरा हुने भन्ने हुँदैन, सधैँ त्यसलाई सुदृढ गर्दै जानुपर्ने विषय नै हो। जनतन्त्रको कुरा हामीले संविधान बनाउँदासम्म संविधानमा धेरै अधिकारहरू लेख्यौँ, कतिपय कुराहरू बाँकी हुँदाहुँदै पनि बाँकी कुराको हामीले त्यहाँ नोट अफ डिसेन्ट लेखेका छौँ। तर जन अधिकारको सन्दर्भमा हामीले त्यहाँ धेरै जनतन्त्रको सन्दर्भमा हामीले धेरै कुराहरू त्यहाँ महिलाका, दलितका, जनजातिका, आदिवासीका, पिछडिएका क्षेत्रका, अल्पसङ्ख्यकका, सबै सुकुम्बासी, गरिब, किसानका सबैका अधिकारहरू लेखेर हामीले स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका तमाम अधिकार, छुवाछुत विरुद्धको अधिकार, समानताको अधिकार, हैन, लिङ्गीय अधिकार, यी सबै कुराहरू संविधानमा हामीले उल्लेख गरेका छौँ। ती जनतन्त्रका पक्ष प्रश्नहरू थिए, त्यो एक ढङ्गले सम्बोधन भएको छ।
अझै पनि हामीले प्रतिनिधित्वको हिसाबले कार्य सङ्कट छ, ठुलो समस्या छ। हो, त्यो कुराको व्यवस्था संविधानले त फ्री बनाएको छ, स्वास्थ्य फ्री बनाएको छ, तर आज व्यवहारमा महँगो उपचारमा लाग्नु परेको छ। सबै घरखेत जाँदा पनि उपचार नहुने अवस्था सिर्जना भएको छ। स्वास्थ्य क्षेत्रको सुधार गर्ने कुरामा हाम्रा कमीहरू भए, हामीले त्यहाँ सकेनौँ र जनताले गरिबले सजिलैसित उपचार पाउने अवस्था सिर्जना हुन सकेन। दोस्रो कुरा शिक्षा। शिक्षाको लागि राम्रा राम्रा प्राइभेट स्कुलहरू छन्, ती स्कुलहरूमा सम्पन्नहरूको लागि कुनै समस्या छैन, उनीहरूले त्यहाँ पढ्न सक्छ। र यही शिक्षाको असमानताले समाजमा वर्ग पनि छ, समाजमा असमानता पनि छ। एउटाले सम्पन्न स्कुलमा पढ्छ, अर्कोले एउटा गाउँको सामान्य स्कुलमा पढ्छ जहाँ पढाइ पनि राम्रो हुँदैन। ती दुईटा सँगसँगै जन्मेका बच्चाहरूमा शिक्षाको कारणले क्षमतामा फरक पर्न आउँछ, असमानता हुन्छ। र त्यो कारणले आज समाजमा ठुलो यो के भन्छ वर्ग र असमानताको कारण शिक्षा हो भन्ने संश्लेषण आज गरिएको छ। त्यस कारणले शिक्षामा सुधार गरेर हाम्रा सार्वजनिक शिक्षा र सबैतिर राम्रा कतिपय एकाध स्कुलहरू राम्रा छन् नभएका होइन, तर आम शिक्षाहरूलाई हामीले सुधार गरेर सबैले राम्रो पढ्न पाउने, त्यहाँ त्यही पढेर दक्ष हुने वातावरण हामीले, योग्य हुने वातावरण हामीले बनाउन नसक्दाको परिणाम त्यसको मर्का आज आधारभूत वर्गका जनतालाई परेको छ र उनीहरू आज हामीसित रिसाएका छन्। खै त तिमीहरूले शिक्षामा सुधार गरेको, खै त तिमीहरूले स्वास्थ्यमा सुधार गरेको भनेर आज प्रश्न गरिरहेका छन्। त्यसको उत्तर हामीले दिन नसकेको अवस्था हो। र तेस्रो कुरा हो रोजगार। आज बेरोजगार छोराको बाउले हामीसित प्रश्न गरेर आएको छ, खै त मेरो छोराले रोजगारी पाएको, खै त यत्रो क्रान्तिमा लाग्यो, यो सारा गरियो, खै त संविधान बनाइयो, खै त रोजगारी भनेर प्रश्न गरिरहेको छ। हामीले रोजगारी दिन सकिरहेका छैनौँ। त्यसकारण रोजगारी सिर्जना गर्ने सन्दर्भमा देशको स्रोत साधनहरूको सही प्रयोग गरेर पर्याप्त मात्रामा यहाँ साधन स्रोतहरू छ यो देशमा, होइन? खानी कति छन्, पानी कति छ, जङ्गल कति छ, जमिन कति छ, होइन, प्राकृतिक सौन्दर्य कति छ, सारा सब कुराको सही सदुपयोग गरेर होइन लाखौँ लाख रोजगारी सृष्टि गर्न सक्नु पर्थ्यो। त्यसो गर्न नसक्दा आज हाम्रा युवाहरू विदेश जान बाध्य भएको अवस्था छ। शिक्षा राम्रो यहाँ राम्रो भएन भनेर विदेश जान गइरहेका छन्। त्यस कारणले रोजगारीको सन्दर्भमा पनि आज हामीलाई प्रश्न छ।